आलुदम पनि पिरो रेडी बनाएको छु। अनि ठिक्क खाना पस्किँदै थिएँ, भाइ पनि यता भाइको टेम्पो छ माथितिर फुस्रेतिर आएछ। अनि मेरो घरमा निस्केर जाने भयो। दिदी भइकन भाइलाई पनि धेरै सजिलो भइरहेछ खाजापानीमा पनि है। अनि मैले चाहिँ भाइ र मेरो श्रीमानको लागि रेडी गरेर दिँदैछु है यसरी। अनि मिठो पकाएको बेला भाइ पनि टुप्लुक्क आयो, भाइ पनि भाग्य मानिरहेछ। आज बमचिल्ली र आलुदम भुजाहरू खान्छु, अचार बनाएर भनिरहेको थिएँ, उनीहरूले पनि मजाले इन्जोय गरेर खाँदै। अनि खानपान गरेर यता भदा पनि मेरै घरमा बसेको थियो, यिनीहरूलाई चाहिँ यहाँ सिटिङ रुममा सुताइदिएँ, ओछ्यान लगाइदिएँ। अनि हस् त साथीहरू, अब भोलि भेटौँ है त। आजको बेलुकीको भिडियो यहीँ इन्डिङ गर्दै भोलि फेरि भेट।
भाइ आइरहेछ नानीहरूलाई लिएर यतिखेर चाहिँ। अनि यहाँ मैले चाहिँ ब्ल्याक टी बनाएको छु, ब्रेड लिएको छु साथीहरू। अब यो खानु आँटेको त हुन्थ्यो नि त। अनि चाउचाउ पकाइदिनुहुन्छ दिदीले, उसले पकाइदिन्छ। त्यहाँ छ नि तामाको चाउचाउ।
यसलाई पकाउनु आउँछ?
पकाइ म बाँड्छु।
आइज।
अनि यहाँ चिया है, ब्रेड दुई दुईवटा खा है। मलाई दुईवटा देऊ, तिमी दुईवटा खाऊ, एनलाई दुईवटा देऊ। स्याहारन चाउचाउ खान्छ, भात पनि छ, भात पनि खान्छ अगाएन भने है। त्यो बस खा, एउटा चिया मलाई राखिदे, एउटा चिया त्यो खा। स्याहारन पनि चिया खान्छ अरे त्यो। नानीलाई चाहिँ अन्डा र ब्रेड, अनि दुईवटा नानीलाई राखिदियो है। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। मैले भिडियो स्टार्ट गरिसकेको छु दिउँसोबाट है साथीहरू। अनि साथीहरू, आज चाहिँ स्कुलबाट बच्चाहरू अहिले आइसकेको छ, देखाइसकेको छु, खाजा खाँदैछ भाइहरू। म पनि यहाँ यो पखाल न। ए हुन्छ, थोरै पानी हाल्नु। अनि यसले भात खान्छ, म नानीलाई अन्डा र ल। यस्तै यस्तै भिडियोहरू हेर्नु मन छ भने हजुरहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। च्यानललाई चाहिँ मोस्ट इम्पोर्टेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल त म अब चिया खान जान्छु। नानीलाई चाहिँ एकदम कुर कुर भोकले बनाउनु पर्छ भने मात्रै खान्छ है, नभए खाँदैन। अब म खान्छु भने मात्रै नानीलाई बनाइदिन्छु, किनभने त्यसलाई अझै खुइखुइ बनाउनुपर्छ, नभए त्यसलाई खानै मन गर्दैन। खालि यो चिप्स, जुस, यो चाट्ने के अरे अमित, त्यो पिरो पिरो, तेरो छोरालाई पनि त्यस्तै खुवाउँदैछस् है तिमीहरूले। एरन पनि। मैले आज त्यही भएर चना, तेरो छोरालाई पनि मैले चना त्यो भुजा हाल्नु थिएन नि त।
के दियो?
अनि मेरो टिफिन गाडी नै नि, यिनीहरूको त अर्को
कस्तो पिरो? फेरि मैले पैसा दिनु पाएन नि, तिमीहरू तँसी खायो, तँसी खायो। काकाले, एरोन काकाले
भाइले दिनुहोस् आमा, ऊ यिनीहरूलाई दियो अरे अलिअलि।
के खायो?
साथीहरू, यतिखेर चाहिँ म र मेरो छोरा फेरि पनि तलबाट सब्जी कति ल्याउनु, माथिबाट यहीँबाट लिएर आऊँ भनेर नि तल बजार नजानु पर्यो आज भनेर अलिअलि सब्जी त के सब्जी हिजो ल्याएको छ, के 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 सिद्धिएको थियो त्यही लिनु जाँदैछौँ हामी चाहिँ है। है साथीहरू, कस्तो आनन्द लाग्छ क्या ठाउँ चाहिँ मलाई। जे होस् घर बेचेर चाहिँ फुस्रामा बस्नु आइएछ, नभए हामी तलै त्यो गर्मी खाँदै बसेको हुन्थ्यौँ है। ल सामान लिएर आइसकेँ है म। अब चाहिँ म खानपान बनाउँछु। केटाकेटीहरू बाहिर निस्केर हिँड्नु, धोका लाउनु पर्दैन, 10 10 पाएपछि हिँडिहाल्छ। धुलो आइपसेको क्या पुरै। म पनि अब कपडा चेन्ज गर्नु पऱ्यो है। अनि खानपान बनाउन रेडी गर्छु। अनि खानपान बनाउनु उता राख्न त। अनि खानपान बनाउनु रेडी गर्छु है साथीहरू। उफ गर्ले अब लुगाको चेन्ज गरेर खानपान बनाउन थाल्छु साथीहरू। यस्तै छ है मेरो लाइफ स्टाइल है। अब कपडा चेन्ज गर्छु र कपडा मेरो कहाँ पो गएछ हौ साथीहरू। खानपान पकाउँदैछु है म चाहिँ यतिखेर। भेन्डी आलु भुटेको छु। भेन्डी कम्ती हालेँ, मलाई चाहिँ भेन्डी एकदम मनपर्छ, अरूले चाहिँ खाँदैन। आज मेरो सिस्नो छ बिहान पकाएको है साथीहरू, अनि त्यही सिस्नोसित खान्छु। भेन्डी तितो चाहिँदैन, अनि त्यही भएर कम्ती भेन्डी लाएर आलु धेरै लाएर आज बेलुकीको खानामा चाहिँ भेन्डी र आलु मुसुरीको दाल पकाएको छु। अनि बिहानकै अचार छ तिल पोखरेको, हामीलाई त्यही पुग्छ। खाना बसिरहेको छु।
अनि साथीहरू, आज रातिको भोजन रेडी गर्दै मेरो भिडियोलाई पनि इन्डिङ गर्छु। हजुरहरूले पनि खाना खाइसक्नुभयो होला रातिको है। मैले पनि यहाँ रातिको खाना बनाउँदैछु। यो स्ल्याब चाहिँ यति अल्गो छैन, म गन्दैछु पनि क्या, म देख्दै देख्दिनँ, मुढामा चढेर बस्नुपर्छ। अनि त्यही भएर हाँस पनि उठ्छ। आफ्नो पुड्को हुनुको फेरि बेफाइदा धेरै छन् नि त, फाइदा पनि छन् बेफाइदा पनि छन् है साथीहरू। आजको खाना पकाउँदै मेरो भिडियोलाई इन्डिङ गर्दैछु। हजुरसँग बाई बाई। अनि हामी चाहिँ खाना खाएर इन्जोय गर्छौँ, हजुरहरू पनि खानु होला। अनि फेरि पनि च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।